नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठ पदका लागि अयोग्य भएको आरोप लगाउनु भएको छ। एमालेको मेची महाकाली राष्ट्रिय अभियानका सहयोगीलाई सम्मान गर्न राजधानीमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले श्रेष्ठलाई हुल्याहा प्रवृत्ति देखाएको आरोप लगाउनुभयो। सरकारी पदमा बसेर श्रेष्ठले पार्टीको झण्डा बोकेको भन्दै उहाँले यस्ता मान्छेले देश चलाउन नसक्ने दावी समेत गर्नुभयो। अध्यक्ष ओलीले भन्नुभयो, आफूले भनेको न्यायाधीशको बेन्चमा मुद्दा नपर्दा इजलास नै बहिष्कार गर्ने कस्ता महान्यायाधिवक्ता। अर्को प्रसङ्गमा अध्यक्ष ओलीले संविधान कार्यान्वयन र निर्वाचनका सन्दर्भमा आफ्नो पार्टीले चलाएको मेची महाकाली अभियानका क्रममा मधेसमा द्वन्द्व निम्त्याउन खोजिएको टिप्पणी गर्नुभयो। विभिन्न पक्ष र राजनैतिक शक्ति मिलेर एमालेलाई एक्ल्याउने प्रयत्न भइरहेको उहाँको भनाइ थियो। उहाँले 2 नम्बर प्रदेशमा रोकिएको मेची महाकाली अभियान केही दिनमा नै सुरु गर्ने उल्लेख गर्नुभयो। सरकारले विभिन्न मुलुकमा राजदूतका लागि सिफारिस गरेका 12 मध्ये 7 जनाको संसदीय सुनवाई सकिएको छ। संसदीय सुनवाई विशेष समितिले आज ओमानका लागि प्रस्तावित शर्मिला पराजुली ढकाल, इजरायलका लागि प्रस्तावित निरञ्जन कुमार थापासँग सोधपुछ गरेको छ। यस्तै कतारका लागि प्रस्तावित रमेश कोइराला, गणतन्त्र कोरियाका लागि प्रस्तावित अर्जुन जङ बहादुर सिंह, डेनमार्कका लागि प्रस्तावित युवराज लम्साल र जापानका लागि प्रस्तावित प्रतिभा राणाको सुनवाई पनि आज सकिएको छ। पहिलो दिन हिजो अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत लक्की शेर्पासँग समितिले उजुरीबारे सोधपुछ गरेको थियो। भोलि बिहान 10 बजे बस्ने बैठकमा श्रीलङ्काका लागि प्रस्तावित विश्वम्बर प्याकुरेल, बहराइनका लागि प्रस्तावित पदम सुन्दास, बङ्गलादेशका लागि प्रस्तावित चोपलाल भूषाल, म्यानमारका लागि प्रस्तावित भीमकृष्ण उदास र साउदी अरेबियाका लागि प्रस्तावित महेन्द्र प्रसाद सिंह राजपूतको सुनवाई हुने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले थ्रेसोल्डका बारेमा देखिएको विवाद केही दिनमै समाधान हुने बताउनु भएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री नायकले थ्रेसोल्डका बारेमा प्रमुख तीन दलबीच सहमति भइसकेको र साना दलको माग सम्बोधन गर्ने विषयमा छलफल भइरहेको बताउनुभयो। निर्वाचन सफल बनाउन असन्तुष्ट पक्षलाई समेटेर अघि बढ्न सरकारले कसरत गरिरहेको उल्लेख गर्दै मन्त्री नायकले नयाँ संविधानले निर्दिष्ट गरेको समयमै सबै काम गर्न कानून मन्त्रालय र सरकार प्रतिबद्ध रहेको दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रतिरोधी घरको थप नयाँ डिजाइन सार्वजनिक गर्ने तयारी गरेको छ। भूकम्प प्रभावित जिल्लाको ग्रामीण भेगलाई लक्षित गरी प्राधिकरणले किफायती घरको नमुना डिजाइन नयाँ तयारी गरेको हो। ती डिजाइनमा कम्तीमा 2,92,000 रुपैयाँ लागतमा 2 कोठे भवन निर्माण गर्न सकिनेछ। सोसाइटी अफ नेप्लिज आर्किटेक्चर सोनाले 5वटा र जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले एउटा घरको डिजाइन बनाउन सहयोग गरेका हुन्। प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलको संयोजकत्वमा आज बसेको प्राधिकरण कार्यकारी समितिको बैठकले नयाँ 6 प्रकारको घरको नमुना डिजाइनलाई अर्को बैठकबाट स्वीकृत गराई प्रकाशन गर्ने निर्णय गरेको छ। यसैबीच प्राधिकरण कार्यकारी समितिको बैठकले जोखिमयुक्त बस्तीमा रहेकालाई स्थानान्तरण गर्नका लागि आवश्यक जग्गा घडेरीको व्यवस्थापनबारे गृहकार्य गर्न प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिने निर्णय गरेको छ। यस्तै काठमाडौँ उपत्यकाका पुरातात्विक सम्पदा पुनर्निर्माणमा स्थानीय समुदायको चासोलाई सम्बोधन गर्ने गरी प्रक्रिया अघि बढाउन सम्पदा पुनर्निर्माण उपसमितिलाई बैठकले निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले टेस्ट खेल्ने राष्ट्रका उत्कृष्ट ब्याट्सम्यान र बलरको सूची आज सार्वजनिक गरेको छ। जसअनुसार उत्कृष्ट ब्याट्सम्यानमा अस्ट्रेलियाका स्टेभेन स्मिथ परेका छन्। इन्डियाका चेतेश्वर पुजारालाई पछि पार्दै स्मिथ उत्कृष्ट ब्याट्सम्यानको शीर्ष स्थानमा उक्लिएका हुन्। इङ्ल्यान्डका जोए रुट तेस्रो स्थानमा रहँदा इन्डियाकै विराट कोहली चौथो स्थानमा झरेका छन्। यस्तै न्युजिल्यान्डका केन विलियमसन पाँचौं स्थानमा छन्। बलरको उत्कृष्ट सूचीमा भने इन्डियन बलरले शीर्ष 2 स्थान कब्जा गरेका छन्। रविन्द्र जडेजाले शीर्ष स्थान कायम राख्दा रविचन्द्रन आश्विन दोस्रो र श्रीलङ्काका रङ्गना हेराथ तेस्रो स्थानमा छन्। अस्ट्रेलियन जोस हजलवुड चौथो र इङ्ल्यान्डका जेम्स एन्डरसन पाँचौं स्थानमा छन्। टेस्ट अलराउन्डरमा भने बङ्गलादेशी साकिब अल हसन अग्रस्थानमा छन्। अलराउन्डको दोस्रो र तेस्रो स्थानमा क्रमशः इन्डियाका रविचन्द्रन आश्विन र रविन्द्र जडेजा छन्। टेस्ट टिममा इन्डिया शीर्ष स्थानमा छ। अस्ट्रेलिया, साउथ अफ्रिका, इङ्ल्यान्ड र न्युजिल्यान्ड क्रमशः दोस्रोदेखि पाँचौं स्थानमा छन्। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।